नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 10 बुँदे सहमति कार्यान्वयनलाई तीव्रता दिन भन्दै भोलि बोलाइयो एमाले स्थायी कमिटी बैठक। अध्यक्ष ओली र माधव छाडेका नेताबीच जेठ 2 कै संरचनामा फर्किने सहमति। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पाए विश्वासको मत। पक्षमा 42, विपक्षमा 0 र तटस्थमा 1 मत। विश्वासको मत लिँदा प्रतिपक्ष बेन्च खाली। त्रिभुवन विश्वविद्यालयले प्रकाशित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने, कुनै तहको परीक्षा नरोकिने, कक्षा 12 को परीक्षा दशैं अगाडि नै गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। काबुल विमानस्थल प्रवेशद्वार नजिक गोली हानाहान, एक अफगान सुरक्षाकर्मी मारिए, 3 जना घाइते। गोली हानाहानमा अमेरिकी र जर्मन सुरक्षाकर्मी पनि समावेश। र नयाँ सरकार गठन नगर्दै तालिबानद्वारा अफगानिस्तान क्रिकेट बोर्डमाथि हस्तक्षेप। पूर्व अध्यक्ष फाजली निमित्त अध्यक्ष नियुक्त। महिला क्रिकेटको भविष्य अब अनिश्चित। अब समाचार विस्तारमा। नेकपा एमालेको संस्थापन पक्ष र माधव नेपाल छाडेका 9 जना स्थायी कमिटी सदस्यबीच पार्टी संरचनालाई जेठ 2 मै फर्काउने सहमति भएको छ। अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, सचिव प्रदीप गेवाली र माधव छाडेका स्थायी कमिटी सदस्यहरूबीच सोमबार दिउँसो भएको छलफलमा मंगलबार राखिएको स्थायी कमिटी बैठक जेठ 2 पूर्वको हुने बताइएको हो। एमालेको वरिष्ठ नेता नेपालले दर्ता गरेको पार्टीमा नलागेका र फर्किन चाहनेलाई जेठ 2 पूर्वकै जिम्मेवारीमा फर्काउने सहमति भएको पार्टी प्रवक्ता गेवालीले जानकारी दिए। उनले भने 10 बुँदे सहमति व्यवहारिक रूपमै कार्यान्वयन गर्ने सहमति भएको छ। त्यसैले सबै साथीहरू पूर्ववत जिम्मेवारी दिइने बाचा अध्यक्षज्यूले गर्नुभएको छ। माधव नेपाल भने पार्टी विभाजनको बाटो हिँडिसकेकाले उनी नआउने आशय गेवालीको थियो। भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुनेछ, त्यहाँबाट पार्टीलाई थप सुदृढ बनाउने निर्णय गर्नेछ उनले भने। विभाजनमा नगएकाहरूलाई रोक्नका लागि सो बैठकले आह्वान गर्ने उनको भनाइ छ।
स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ। भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ।
छलफलमा सहभागी एमाले सचिव योगेश भट्टराईले केन्द्रदेखि वडा तहसम्मका कमिटीहरूको संरचना जेठ 2 अघि फर्किएको बताए। उनले भने अध्यक्ष कमरेड र हामी बीच 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति भएको छ। अध्यक्षज्यूले जुन जुन नेताहरूको जिम्मेवारी जे छ त्यसैमा फर्काइएको बताउनु भएको छ। उनले आफूहरू बीच उक्त सहमति कार्यान्वयनका लागि निश्चित मोडालिटी तय गर्ने सहमति भएको पनि बताए। त्यो मंगलबार बस्ने स्थायी कमिटीले निर्माण गर्ने उनको भनाइ छ।
नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलत 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ।
भट्टराईले गत साउन 1 गते बसेको स्थायी कमिटी बैठक जेठ 3 पूर्वको भए पनि अर्को पक्षका स्थायी कमिटी सदस्य सहभागी नभएकाले मंगलबारदेखि सहमति कार्यान्वयन भएको मानिने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटामाथि एमाले सचेतकसहित सांसदहरूले दिएको धम्कीपूर्ण अभिव्यक्तिप्रति सत्ता गठबन्धनले आपत्ति प्रकट गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव, जनमोर्चाकी सांसद दुर्गा पौडेल र एकीकृत समाजवादीतिर लागेका माधव नेपाल पक्षका सांसद जीवनराम श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति प्रकट गरेका हुन्। सभामुख विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्तिप्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौं, उनीहरूको विज्ञप्तिमा भनिएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। 2078 भदौ 3 र 4 गते सिंहदरबार संघीय संसद सचिवालयको सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसदहरूले बल प्रयोग गर्न नपरोस् भनी धम्कीपूर्ण भाषा प्रयोग गरेका थिए। एमाले सांसद महेश बस्नेत, प्रमुख सचेतक विशाल भट्टराई लगायतले सभामुखलाई तत्काल कारवाहीको पत्र जारी गर्न दबाब दिएका थिए। नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका माधव कुमार नेपाल केन्द्रीय सदस्य र सांसद सहित चन्द्रागिरी पुगेका छन्। नयाँ पार्टीको घोषणापत्र, विधान र नियमावलीको काम टुङ्ग्याउन उनीहरू चन्द्रागिरी पुगेका हुन्। अस्ति हतारमा पार्टी दर्ताका लागि निवेदन दियौं, घोषणापत्र, विधान र नियमावलीको काम पूरा गर्न पाएका थिएनौं। अब त्यसलाई टुङ्ग्याएर मात्रै फर्किनेछौं, एक सांसदले भने। नेपालको टोली आज त्यहीँ बस्नेछ। काम सकिए भोलि काठमाडौँ फर्किने र नसकिए भोलि पनि त्यहीँ बस्ने उनले बताए। निर्वाचन आयोगले नेपाल पक्षलाई बुधबार शनाखतका लागि बोलाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी सोनामले विश्वासको मत पाएका छन्। आज प्रदेशसभामा भएको मतदानमा मुख्यमन्त्री केसीको पक्षमा 42 मत परेको थियो, विपक्षमा कुनै पनि मत परेन, तटस्थ एक मत रहेको थियो। प्रदेशसभामा कुल 80 सांसद रहेका छन्। मतदान प्रक्रियामा उपस्थितिको संख्या सभामुख बाहेक 43 सांसद रहेको थियो। उनको पक्षमा माओवादी केन्द्र, कांग्रेस, जनता समाजवादी र जनमोर्चाका सांसदले मत दिएका थिए। केसीलाई विश्वासको मत दिने क्रममा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद उपस्थित थिएनन्। मुख्यमन्त्री केसीले विश्वासको मत लिने क्रममा संसदमा प्रतिपक्षको बेन्च खाली रह्यो। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले केसीले विश्वासको मत लिने क्रममा बहिष्कार गरेपछि संसद बैठक प्रमुख प्रतिपक्ष बिना सञ्चालन भएको थियो। विश्वासको मत लिने कार्यसूचीमा छलफल नभएको एमाले जनाएको छ। बिना छलफल एकतर्फी कार्यसूची ल्याएपछि संसदमा उपस्थित नभएको एमाले सांसद बैजनाथ चौधरीले बताए। विश्वासको मत माग्ने क्रममा बोल्दै मुख्यमन्त्री केसीले प्रमुख प्रतिपक्षी दल अनुपस्थित भएको प्रति चित्त दुखाए। राजनीतिक संस्कार एमालेमा नदेखिएको उनले आरोप लगाए। एमाले राजनीतिक संस्कार नदेखाए पनि सबै दलसँग सहकार्य गरेर अघि बढ्ने उनले प्रतिबद्धता जनाए।
मैले पहिलो पटक प्रतिपक्षबाट पनि न्यूनतम कर्सीकै रूपमा भए पनि शुभकामना प्राप्त होला भन्ने अपेक्षा गरेको थिएँ। तर उहाँहरूलाई के कुराले नकारात्मक धारणा बनायो, यति पाएको राजनीतिक पार्टी राम्रै संस्कार होला भन्ने थियो, तर त्यसो भएन। सत्ता बहिर्गमनको आक्रोश रहे पनि यो परिपाटीलाई, एउटा संस्कारलाई, यो आन्दोलनको सहयात्री हुनुको नाताले स्वाभाविक रूपले यसलाई कर्सीकै रूपमा भए पनि अगाडि बढाउनु हुन्थ्यो, गर्न पर्थ्यो भन्ने मेरो चाहना थियो। म यति यावत कुरा हुँदाहुँदै पनि प्रमुख प्रतिपक्ष दललाई अनुरोध गर्न चाहन्छु कि हाम्रो संविधानले पनि मार्ग निर्देशित गरेको छ, पटक पटक सम्झाएको छ कि आपसी संवाद, सहमतिको संस्कार कायम गरौँ र हाम्रो गठबन्धन सरकार यो संविधान प्रदत्त अधिकारलाई पूर्ण कार्यान्वयन गर्ने कुरामा, संविधानले निश्चित गरेको सहअस्तित्व, सहकार्य र समन्वय गर्ने कुरामा दृढतापूर्वक प्रतिबद्ध भएर अन्तिम क्षणसम्ममा आफ्नो भूमिकाबाट पछि हट्ने छैन।
केसीले साउन 28मा मुख्यमन्त्रीको शपथ लिएका थिए। कांग्रेस र माओवादी केन्द्रले 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। केसी माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका हुन्।
इजरायल रोजगारीमा जान इच्छुक आवेदकको लिखित र मौखिक परीक्षा लोकसेवा आयोगको नियमअनुसार गरिने भएको छ। लिखित तथा मौखिक परीक्षा लोकसेवा आयोगले अवलम्बन गरेको विधि अनुसार गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारी सम्झौता अनुसार इजरायल सरकारले हाल 1000 केयरगिभर श्रमिकको माग भएको छ। हालसम्म 9679 युवाले आवेदन दिएको वैदेशिक रोजगार विभागले जनाएको छ। प्राप्त आवेदनको अध्ययन गरिरहेको बताउँदै विभागले आवश्यक छानबिन गरी लिखित परीक्षामा सहभागी हुने परीक्षार्थीको अन्तिम सूची प्रकाशित गर्ने जनाएको छ। इजरायलमा नेपालीलाई रोजगारी दिने विषय पूर्णतः योग्यता प्रणालीमा आधारित हुने मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालयले प्रकाशित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने भएको छ। सरकारले स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै नियमित परीक्षा सञ्चालन गर्न अनुमति दिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यसअघि त्रिभुवन विश्वविद्यालयले भदौ महिनामा सञ्चालन गर्ने विभिन्न तहको परीक्षा तालिका सार्वजनिक गरिसकेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रसँगको स्वीकृतिमा भदौको परीक्षा कार्यतालिका नियमित रूपमा सञ्चालन हुने परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। भदौ 11 गतेबाट स्नातक तहको कानूनतर्फ एलएलबी प्रथम वर्षको परीक्षा सञ्चालन गर्ने विश्वविद्यालयको कार्यतालिका छ। यसपछि स्नातक तह एक वर्ष बीएड र वार्षिक परीक्षा प्रणाली अनुसारको स्नातकोत्तर तहको दोस्रो वर्षको परीक्षा सञ्चालन हुँदैछ। सीसीएमसीका अधिकारीहरूले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण कार्यान्वयन गर्न लिखित रूपमा विश्वविद्यालयलाई सुझाव दिएका छन्। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा दशैं अगाडि नै गर्ने तयारी गरेको छ। परीक्षा दिने अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाउने वातावरण बनेपछि अब दशैं अगावै परीक्षा हुन सक्ने अवस्था सिर्जना भएकाले सोही अनुसार तयारी थालिएको बोर्डका अधिकारीले जनाएका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्रले स्वीकृति दिएमा दशैं अगाडि नै परीक्षा गर्न सक्ने अवस्थामा रहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए। सीसीएमसीले अनुमति दिएपछि 15 दिनको अग्रिम सूचना दिएर विद्यार्थीका लागि परीक्षाबारे सूचित गरिने उनले बताए। सरकारले यसै साता मात्रै कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराएको छ। कक्षा 12 को परीक्षा दुई पटकसम्म सरिसकेकाले अब सार्न नपर्ने गरी परीक्षाको कार्यतालिका सार्वजनिक गर्ने बोर्डको तयारी छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। काबुल विमानस्थल प्रवेशद्वार नजिक गोली हानाहान भएको छ। हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सोमबार भएको भिडन्तमा एक अफगान सुरक्षाकर्मीको ज्यान गएको छ। अरू 3 जना घाइते भएको जर्मन आर्मीका अधिकारीले बताएका छन्। पहिचान नखुलिएका बन्दुकधारी र विमानस्थलको प्रवेशद्वारमा रहेका सुरक्षाकर्मी बीच गोली हानाहान भएको उनले जानकारी दिए। गोली हानाहानमा अमेरिकी र जर्मन सुरक्षाकर्मी पनि समावेश भएको उनले बताए। गएको हप्तामा तालिबानले काबुलमा नियन्त्रण कायम गरेसँगै विमानस्थल क्षेत्र अस्तव्यस्त देखिएको छ। आइतबार मात्रै काबुल बाहिर भएको भागदौडमा 7 अफगान नागरिक मारिएका थिए। काबुलको परिस्थिति अत्यन्तै चुनौतीपूर्ण छ, तर हामी परिस्थितिलाई यथासम्भव सुरक्षित बनाउन र व्यवस्थित गर्न सक्दो प्रयास गरिरहेका छौं, बेलायती रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। काबुल कब्जा गरेसँगै तालिबानले सरकारी अधिकारी, विदेशी नागरिक र उनीहरूका साथ काम गरेका अन्य नागरिकलाई केही नगर्ने वचन दिएको थियो। यद्यपि धेरै अफगानी देश छोड्न खोज्दैछन् र यसका लागि उनीहरू जुनसुकै हदसम्म जान तयार छन्। उत्तर एटलान्टिक सन्धि संगठनका अधिकारीका अनुसार विमानस्थल आसपासको क्षेत्रमा गत हप्ताभरमा गोलीकाण्ड तथा भागदौडका कारण कम्तीमा 20 जनाको ज्यान गएको छ। अहिले विमानस्थल सुरक्षित बनाउन 9500 बेलायती र 4500 अमेरिकी सेना खटाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। तालिबानले नयाँ सरकार गठन नगर्दै अफगानिस्तान क्रिकेट बोर्डमाथि हस्तक्षेप गरेको छ। उनीहरूले एसीबीका पूर्व अध्यक्ष अजिजुल्लाह फाजलीलाई नै पुनः निमित्त अध्यक्ष नियुक्त गरेका छन्। एसीबीको आधिकारिक ट्विटर ह्यान्डलबाट ट्विट गरेर उनको नियुक्तिको जानकारी दिएको छ। उनी यसअघि सेप्टेम्बर 2018 देखि जुलाई 2019 सम्म एसीबीको अध्यक्ष थिए। काबुल कब्जा गरेपछि तालिबानले कुनै पनि गभर्निङ बडीमा गरेको यो पहिलो नियुक्ति भएको प्रेस ट्रस्ट अफ इन्डियाले आफ्नो समाचारमा उल्लेख गरेको छ। यसअघि एसीबीको अध्यक्ष फरहान युसुफजाई थिए। केही दिन अघि मात्र एसीबीका प्रमुख कार्यकारी अधिकृत हमिद सिनवारीले बोर्डमाथि कुनै हस्तक्षेप नहुने अपेक्षा गरेको बताएका थिए। उनले तालिबानकै सहयोगमा क्रिकेट गतिविधिहरू बिना अवरोध अघि बढ्ने पनि बताएका थिए। तर युसुफजाई बर्खास्तीमा परेपछि अब क्रिकेट गतिविधि पहिला जस्तै अघि बढ्नेमा आशंका जन्मिएको छ। अफगानिस्तानले सन् 2010मा पहिलो पटक महिला क्रिकेट टिम पनि बनाएको थियो। महिला क्रिकेटको भविष्य अब अनिश्चित भएको छ। यसैबीच उनीहरूका शीर्ष दुई खेलाडी राशिद खान र मोहम्मद नाबीले अफगानिस्तानबाट खेल्ने सुनिश्चितता भएको छैन। अहिले दुवैजना अफगानिस्तानमा छैनन्। उनीहरू लन्डनमा द 100 प्रतियोगिता खेलिरहेका छन्। त्यहाँबाट आगामी सेप्टेम्बर 19देखि युएईमा हुने आइपिएलको बाँकी प्रतिस्पर्धामा भाग लिन त्यता जानेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। 10 बुँदे सहमति कार्यान्वयनलाई तीव्रता दिन भन्दै भोलि बोलाइयो एमाले स्थायी कमिटी बैठक। अध्यक्ष ओली र माधव छाडेका नेताबीच जेठ 2कै संरचनामा फर्किने सहमति। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पाए विश्वासको मत। पक्षमा 42, विपक्षमा 0 र तटस्थमा 1 मत। विश्वासको मत लिँदा प्रतिपक्ष बेन्च खाली। त्रिभुवन विश्वविद्यालयले प्रकाशित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने, कुनै तहको परीक्षा नरोकिने, कक्षा 12 को परीक्षा दशैं अगाडि नै गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। काबुल विमानस्थल प्रवेशद्वार नजिक गोली हानाहान, एक अफगान सुरक्षाकर्मी मारिए, 3 जना घाइते। गोली हानाहानमा अमेरिकी र जर्मन सुरक्षाकर्मी पनि समावेश। र नयाँ सरकार गठन नगर्दै तालिबानद्वारा अफगानिस्तान क्रिकेट बोर्डमाथि हस्तक्षेप। पूर्व अध्यक्ष फाजली निमित्त अध्यक्ष नियुक्त। महिला क्रिकेटको भविष्य अब अनिश्चित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।